Good morning guys, good morning. अहिले हामी अप्पर गोरेपानीको the Sunny होटेलमा छौँ। भर्खरै 5 बज्न लागेको छ। उठेर फ्रेस भएर हिँड्नलाई रेडी भइसकेका छौँ। आज अर्जुन सर पनि छिटै उठ्नु भएको छ।
म त सबभन्दा छिटो आयो त
आज त सबभन्दा छिटो, हिजो चाहिँ सबभन्दा ढिलो हो फेरि।
आज। हिजो नि सबभन्दा छिटै हो, जाडोले मात्रै, जाडोले कक्रिएको।
ए ननिस्के कमेन्ट आउला है फेरि, सरलाई त बिस्तारै निस्किन पनि मन लाग्नु होला अहिले त। सुलभ सर पनि आज त छिटै उठ्नुभयो।
सुलभ सरको राति कतै केही त गरेन नि
राति थाहै पाइएन, मस्त निदाइयो।
निदाइयो।
4:25को अलार्म थियो मेरो, ठ्याक्क 4:20को
मैले
अलार्मै ब्रेक गरेर उठियो क्या।
थियो।
पहिले नै
ठ्याक्क सुलभ सरले अर्जुन सरले फोन हान्नुभयो भनेर यस्तो उठेकै अलार्म पनि ठ्याक्क बजेको फेरि एकैचोटि।
राज अर्जुन सुलभ सरले अघि नै जुत्ता लगाएको जस्तो लाग्थ्यो,
ल रेडी भइयो। अब 1-1.5 घन्टा लाउँछ होला माथि पुन हिल पुग्न।
होइन लगाएन जुत्ता,
मौसम खुलिएको छ कि नै, मौसम खुल्यो त सनराइज ट्याक्क हेर्नुहुन्थ्यो।
खुलेछ खुलेछ, हेर हेर्नु न यहाँ
यहाँ त कुहिरोले उस भयो कि बाहिरबाटै।
देखिसक्यो, घर तारा देखिसक्यो। यो केटाहरू मोबाइलहरू तिमीहरूको इलेक्ट्रिक के के सामानहरू चाहिँ यसो सेयर गरे।
ल
अघि त देख्दै थियो। सुलभ सरको लाइट है चार्जमा राखेँ नि रातभरि,
खै के यार, चारतिर बसेको किरण सर जिजिपमा किरण सरलाई छोडिदिएको
चार्ज कहाँ हालिदियो?
अब राति त पसिना आएर एकछिन देर।
अँ गर्मी भयो मलाई नि, हल्ला गर्मी भयो कि होइन?
हो र।
ल यति त। अहिले हामी पुन हिलको गेटमा छौँ। पुन हिलको गेटमा टिकट सिकट काट्नुपर्ने छ। पुन हिल प्रवेशद्वार, टिकटको प्राइस चाहिँ 150 छ। ल फाइनल्ली हामी हाम्रो ट्रिपको टप डेस्टिनेसन पुन हिल पुग्यो। अब कतिखेर हुन्छ सनराइज? मान्छेहरू आएर बसिरहेछन्। 3210 पुन हिल, गोरेपानी 2874। ल
घाम उजासिदियो।
ल अच्छा, Master Bahadur Pun, the founder of Poon Hill. यस्तो दामी भ्यू देखिन लागिरहेको छ। सनराइज खतरा देखिन्छ जस्तो छ। होटल एक मात्र होटल यही छ कि चिया बस्ने ठाउँ त छैन कि कि उता कहाँ है। ल पुन हिलको टावरबाट सनराइज देखिन लागेको छ। यस्तो छ, तर अहिले देखिन्न,
त्यता स्ट्यान्ड फिट गरेर राख्नु त,
अझै आधी घन्टा लाउँछ।
मेरो मोबाइल चाहिँ स्ट्यान्ड फिट गरेको मैले अब
ल
फोटो आइहाल्छ होइन।
आयो है, आयो, घाम आयो है, ल घाम आयो, आयो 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 है, आयो, आइसक्यो, आयो, अब त आयो आयो है, आयो है त,
पुरै सुन जस्तो देखियो ल।
आयो आयो। रेडी हुँदैछ कि
ल अब त आयो क्या,
सूर्यदेव भनेको त सूर्यदेवी है कि आउनु त ढिलो भयो।
त्यही त मेकअप गर्दैछ क्या
अघि सूर्यदेव भए त फटाफट आउनु पर्ने हो।
सूर्यदेवी भएर अलिकति
हाटिरह अब अर्को हात त्यसपछि
देखिपर्ने।
ल है ल, सबैले घामलाई कुरिरहेको अवस्था छ अहिले। आउनु पर्ने हो त अब त। कोही दुईटा फोनबाट एकैचोटि भिडियो गर्दै के हो, सबै अब टावरतिर जान लागे जस्तो छ सबै। अब आयो क्या,
त्यत्रो लाइट आइसक्यो, आउँदै आएन।
आयो है। तपाईँलाई के जस्तो लागिरहेछ?
यो आइसक्यो, हामीले थाहा नपाएको।
फोन नगरी आएछ त।
यही
आएको यही हो, अब
आयो आयो आयो,
आउँदैन के हो।
आउँदै नआइकन सकियो।
फोटो खिच्ने स्टाइल यता पुनिल आएकै हो त, आएन क्या
यो आयो भन्दा त यो भुइँचालो आयो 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 भन्थ्यो नि।
बादल। आज त बादल पनि बादल झै भयो।
ए हिमाल देखियो ल, यता हिमाल पनि देखियो,
ल है ल, हिमाल पनि देखिन लाग्यो है ल। मान्छेले टाइम ल्याप्स क्यामेरा सारे
ल ल ल, हिमाल देख्दैछ है, हिमाल देख्यो।
हिमाल पनि देखियो है। ए
यता आयो कि, तर उ के आयो कि त्यो त देखियो,
आयो आयो आयो,
आयो आयो, माथि नै आइदियो कि अलिकति माथि
गोलो आकारै देखिदियो क्या।
हिमाल पनि देखियो। खै कप कहाँ खायो तिमीहरूले?
आयो। कप त लगिहाल्नु भयो नि,
कसले
ल बिहान टिकट काट्ने दिदीले।
त्यहीँ राखिदिनु ल लगिहाल्नु। बिहान टिकट काट्नु दियो।
हो,
आयो ल,
यताको नि क्लियर हुन्छ कि अब। आयो आयो आयो,
लक्की रहेछौँ नि त हामी आज। आयो ल,
सबको क्यामेरा घामतिर
अहिले चाहिँ आयो ल।
आयो कि आयो नि त।
त्यस्तो लाइटिङमा आउनु पर्ने होइन कि, होइन
आयो।
घाम लाउनुका साथै यता बादल खुल्दै हिमाल देखिन थाल्दै। आहा, यसरी चाहिँ फोटो खिच्नुपर्छ कि एउटा।
आहा,
तर
आहा
हिउँ पर्यो, ओहो हिउँ हो कि पानी हो। यतापट्टि पुनिलको टावरबाट यस्तो भ्यू देखिरहेको छ। पर्यो,
पर्यो पर्यो।
के लाग्छ तपाईँलाई, हिउँ पर्छ जस्तो लाग्छ?
पर्दैन।
यो
तपाईँहरूलाई के लाग्छ, हिउँ पर्छ जस्तो लाग्छ?
पढ्दै हुन्थ्यो यस्तो,
पर्दै हुन्थ्यो जस्तो लाग्छ कि नपर्दै हुन्थ्यो?
पढ्दै हुन्थ्यो।
ए हो, जाडो त कटाइहालिन्थ्यो कि, जाडो कटाउनु त दुःखै छैन कि, ज्यान त।
गीत मात्रै गएको थियो।
फेरि उता पुऱ्याइदियो।
ए हजुर
भन यार, के भन्यो तिमीले?
छैन।
खसी छ हो।
आँधी खोलैमा, आँधी खोलैमा।
यो गीत त तैँले राम्रो गाउँछ। आँधी खोलामा, आँधी खोलामा
के ल्याइदियो?
अहिले एक लाइन बसेर बस न सबैजना।
घरबार भएको छैन भने बुढीले फोन हानिसक्यो।
कनेक्सन
बुढीको फोन आइरह्यो भने
अब यसो गरेर एक लाइन
फोनमै सर्ट आउलाई
घरबार भनेको सुन्यो होला।
अनि यसरी यसरी ल। अलिक बिस्तारै गाउँ है, हो ल अब ल अब गीत गाऊ है फेरि त्यसरी मात्रै।
हो कि नलाउ टोपी निधारै नछोपी, टोपी
कपाली हो कि
नलाउ टोपी निधारै नछोपी।
हे हे हे।
यो छोटो
सोधेर मलाई
आहा कलिलो तमलाई सोधर मलाई।
आज मैले घाँस काटेको पारिवनको भर्ला, लाको माया छोड्ने छैन जसो परे पर्ला।
माथि मरन साइलो रेलाई चटनी माथि मरन।
पोखराको बजारमा सुका धर्मी मासु, तिम्रो छोरी मैले लगे टिका लगाइदेऊ सासु। माथि मरन बहिनी
भरेलाई
माथि मरन,
माथि मरन हे दाइ हो भरेलाई चटनी माथि मरन।
साली नानी भनेको त चिलाउनेको ठुटो माथि मरन हे साइलो भरेलाई चटनी माथि मरन,
माथि मरन भरेलाई चटनी
माथि मरन।
अर्को
पलको पानी माछीले खाने पिरिमसित जाने कि नजाने, पलको पानी माछीले खाने पिरिमसित जाने कि नजाने।
मेरो पालामा आएको।
ल हामी पुर्निलबाट फर्किसकेका छौँ अहिले। ताई नै आउनुभयो।
हामीभन्दा छिटो आइपुग्नु भएछ तपाईँहरू।
हजुर
पहिले निस्क्या हो र?
होइन, सँगै हो।
सँगै हो है।
हजुर।
सिधै आउँछ नि।
यता जाने, यताबाट जाने बाटो कता हो त आमा? यो तल्लो घोरेपानी हो यताको। ए तल्लो घोरेपानी आइछ त्यता।
एरिया एउटै हो।
तपाईँहरू आज फर्किने हो?
आज फर्किने। आज हामी म्याग्दी अब तातोपानी जाने।
ए
हामी उताबाट घान्द्रुकबाट आएको नि त हिजो।
ए हामी फेरि आज घान्द्रुक जाने।
ए
ल ओहो एक्सप्लेनेसन दिइहाल्नु त।
ल अब हामी पुर्निलबाट फर्केर घोरेपानी आइयो। यो चाहिँ माथिल्लो घोरेपानी भन्दो रहेछ यसलाई। अनि तल्लो घोरेपानी यहाँबाट कति 5-7 मिनट तल झरिसकेपछि तल्लो घोरेपानी। होटलहरू टन्नै रहेछ। अहिले चाहिँ अलिकति अफ सिजन भएर अलिकति टुरिस्टहरू अलिकति कमै भेटिन्छ, तर पनि टुरिस्टहरूको चाहिँ सङ्ख्या हेर्दाखेरि राम्रै छ अहिले पनि। अब चैत वैशाखतिर चाहिँ गुराँस फुल्ने सिजन भयो,
हामीले नि एउटा टुरिस्टलाई लिएर हिँड्यौँ होइन त।
त्यसपछि यहाँ चाहिँ टुरिस्टको चाहिँ फ्लो बग्छ, बाढी आउँछ यहाँ।
हाम्रो टुरिस्ट, ए टुरिस्ट टुरिस्ट
यहाँ चाहिँ भुक्का टुरिस्ट जाने र त्यता गुराँसमा जानु त घर हाम्रो यहाँ यो।
यताबाट हो।
अहिले हामी हाम्रो होटलबाट खाजासाजा खाएर झ्यालबाट देखिने दृश्य अवलोकन गर्दैछौँ। सबैको क्यामेरा त्यतातिर तेर्सिएको छ। अब चिया खाएर अब हामी गुटुङ टुङ कता अरे घान्द्रुक, गुटुङ टुङ घान्द्रुकतिर हो अब।
घान्द्रुक। त्यो ब्यागमा भित्र छ है, भित्र त्यो सेतो ब्यागमा।
ल हामी घोरेपानी छोडेर अब घान्द्रुकतर्फ लाग्दैछौँ। घान्द्रुकतिर सुलभ सरलाई कति पनि जान मन लागेको छैन। यहाँ सुलभ सरको दिल पुनेलमै बसिसकेको छ, हो कि नै? हो कि नै? होइन अरे फेरि हो, म अब भन्न नजाए पनि हो। हामी अब घोरेपानीतिरबाट घान्द्रुक जाने बाटोतिर आइयो। यो बाटो घान्द्रुक गइन्छ। एकैछिन उकालो छ, त्यसपछि ओह्रालो हो। बारी पुनिलको डाँडा, पुनिलको डाँडा। आज मौसम खुलेन, राम्रो भ्यू पनि देखिएन, पानी परिरहेको थियो। नत्र भने त हामी कोखे डाँडा र मोहरे डाँडा पनि जाने प्लान थियो। अब मौसम खुलेन, अब बेकारमा गएर के हाल्ने। ल आयो हामी डाँडाको टपमा। अझै अलिकति त रहेछौ, अझै अलिकति छ। हामी धेरै माथि आइसकेका छौँ अहिले। यो डाँडाको टपमै आइसकेका छौँ। यहाँ केही होटल जस्तो रहेछ, जहाँसम्म लाग्दा देउराली भन्ने ठाउँ यही हुनसक्छ। Guys, this is Thapla Dada for you. हामी अहिले थाप्ला डाँडामा छौँ। अहिले 1:30-65मा छौँ। रहेछ तर आइएस अहिले एकछिन हामी यहाँ बस्नुपर्छ।
Non-steroidal, so like the Prox and diclofenac, that kind of thing.
नमस्ते।
Yeah, ibuprofen is an NSAID. I think, yeah, same words.
अहिले म जङ्गलको यस्तो घना जङ्गलमा हिँड्दैछु म अहिले है। तपाईँहरूलाई अगाडिको दृश्य पनि देखाउनु पऱ्यो एक लट। पानी पर्न लाग्छ, मौसम यस्तो छ, मान्छेहरूलाई यत्तिकै हिँड्न गाह्रो भएको छ। हाम्रो दाईहरूले यत्रो भारी बोकी बोकी, कति केजीको भारी छ दाइ यिनीहरू?
यो 25 केजी छ भाइ।
है दुइटै भारी है। पछाडिको टुरिस्टहरूको भारी हो। कहाँ जाने रहेछ तिनीहरू?
ABC.
ABC रहेछ। एबिसीहरूसम्मै हजुरलै हो? एबिसीसम्मै हजुरहरूले हो। लास्ट उकालो, लास्ट उकालो। ल गियर डाउन गरेर एकमा सर र उकाल्यो।
थाक्यो।
हो
कति छ आज उकालो?
एकछिनलाई यो मात्रै हो अहिलेलाई।
आयो देउराली।
हो आयो देउराली आयो।
घन्टा
पुनेलबाट घान्द्रुक आउने ट्रेलको बिचमा पर्ने देउराली यस्तो छ। खाना खाना र बस्नको सुविधा, बस्नको त खै के छ, खाना खानाको चाहिँ ए बस्नको पनि रहेछ, खाना खानाको सुविधा छ यहाँ।
जमजम ओह्रालै ओह्रालो जम्छ।
बल्ल देउराली आएछौँ। 130 पावर हाउस, यहाँबाट ठाडो उकालो टाढो पानी।
टाढा पानी त्यो हो, त्यो ठाडो उकालो भनेको त्यो रहेछ के,
यहाँसम्म आएको अनि यहाँबाट घान्द्रुक।
ठाडो उकालो भनेको त्यो रहेछ।
यहाँ बाघको खतरा रहेछ, यहाँ याकको खतरा रहेछ।
यहाँ चाहिँ यहाँको।
ल म यहाँ घना जङ्गलमा हिँड्दैछु। बनठाटी आउनलाई अझै समय छ 10-15 मिनट। पानी पर्यो, त्यही भएर म अगाडि कुद्दैछु। म झोला भिज्न लाग्यो, झोलाभित्र भएको कपडाहरू भिज्यो भने त आपत हुन्छ, त्यही भएर म चाहिँ भागिरहेको छु, दौडिरहेको छु, म दौडिरहेको छु। ल म बनठाटी आइपुगेँ गाइज, बनठाटी आइपुगेँ। अब यहाँ एकछिन ओत्लाउनु पर्यो, पछाडिकोलाई कुर्न पर्यो। यस्तो छ बनठाटी आयो।
जादु, यो त कोही मिल गएको जादु जस्तै देखियो त यिनीहरू त। एकजना मात्रै होइन कि एकजना, दुईजना, तिनजना। खै यता हेर नि त सबैले, कति राम्रो देखियो नि बाबु नानीहरू। ज्याकेट राम्रो हो कि मान्छे राम्रो हो, किसिमै देखियो त। यता हेर नि त, यता कस्तो देखिएछ। खै त हात, खै त लोटी हो नि के हेर्ने हो? लोटी हो भने त हात टेक्न पनि पाइँदैन है भुइँमा।
हातैमा त पाइन्न
अहिले पिसाब लाने के हेर्ने हो? ल हामी अब पुनिलदेखि आज हाम्रो घान्द्रुकको यात्रा बनठाटीबाट हामी ओह्रालो लाग्दैछौँ। एकछिनपछि पावर हाउस पुगिन्छ, त्यसपछि 45 मिनट उकालो चढिसकेपछि टाढा पानी।
भिडियोमा देखाउनु पर्ने हो त्यो मान्छे झन् के।
ल फेरि उतै गएर भेटौँ। ल जस रमाइलो भइरहेछ यात्रा, पानी झमझमझम ठुलो पानी परिरहेको छ। जाडो पनि एकदम अत्याधिक जाडो छ, मौसमले साथ देखाएन आज।
गाइस हामी अहिले टाढा पानी पुग्नको लागि एउटा उकालो मात्रै छ। यहाँबाट एकछिन 45 मिनटको उकालो। म यहाँ ओह्रालो सकेर बसेको छु, साथीहरू आउँदैछन्। यस्तो सुनसान छ। पावर हाउस भन्ने ठाउँ ठ्याक्कै यो पावर हाउस छ त्यहाँ। पावर हाउससम्म ओह्रालो थियो, अब उकालो आधी घन्टा जति उकालो छ, आधी घन्टाभन्दा बढी छ, 40-45 मिनटै होला अझै। हामीलाई 1 घन्टा लाउन सक्छ फेरि। त्यसपछि ओह्रालै ओह्रालो गएपछि टाढा पानीबाट ओह्रालै ओह्रालो 1.5-2 घन्टा ओह्रालै ओह्रालो हिँडेपछि घान्द्रुक आउँछ। घान्द्रुक। गाइज साथीहरू बल्ल आउँदैछन्। पछाडि दुईवटा बुटोले झिकेको छ एकजनाले। फाइनल्ली हामी टाढा पानीको उकालो कटेर टाढा पानी आयौँ। उकालो बहुत एक्जिस्टिङ उकालो थियो यो, थकै लाग्दो थकै लाग्यो। आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। हामी कति समयमा आएछौँ अहिले। मोमो बेलन हुँदै मोमो बन्दैछ यता। के हाल्ने नि यहाँ किमा?
अब जाने हो के अरे 2:30
भैँसीको मोमो, भैँसीको मोमो
2.5 घन्टामा पुगिन्छ। घान्द्रुकमा त फोन गरिसक्यो
फोन हुँदै अब गर्ने।
गर्ने। ए
नम्बर दिनु पऱ्यो कुनै होटलको छ भने अहिले चिनेको
चिनेको।
एउटाको नम्बर छ घान्द्रुक गेस्ट हाउसको छ।
छ। अलि राम्रो त एउटा अलिकति हिमाल देखिने रहेछ नि कतातिर भन्दा हिमाल त पानी पछि के देखिने हो।
हिमाल त पुनिल जाँदा देखियो के अरे।
पानी परेपछि भोलि देखिन सक्छ अरे।
ल हामी अहिले घान्द्रुक गेस्ट हाउस भन्ने होटलमा आइसकेका छौँ।
अघि आएको यताउतिको भिडियो खिचिएन किनभने पानीले भिजेर लो थकाइ परेर हत्तै भएको थियो। अब आएर एकछिन फ्रेस भएर रिफ्रेस भएर बसियो छ, एकछिन कपडा सपडा चेन्ज गरेर थोरै आफूसँग भएको खाजाहरू खाएर अब एकछिन यहाँ बसेपछि रुम, हाम्रो रुम यस्तो छ। कपडा यो सब भिजेको कपडा हो, यहाँ देखिएको जति सब दुइटैको पच्यात्त भिजेको कपडा हो, यता पनि भिजेकै कपडा छ। यस्तो छ हालत। अब एकछिनमा खाना खाएर सुत्दिने हो। ज्वाइँ होइन होइन, ज्वाइँ हट्टे त खाइन्न, ज्वाइँ भनेको। आहा
खाना किन झैँ बोल्छ क्या भने
अलि उता सर्नु है।
आहा,
तपाईँको पापड हालिदिनु।
एउटा कन्टेन्ट भयो,
हजुर
कन्टेन्ट भयो भनेर नि।
ए भर्खरै खाना खाएर आइयो होइन त, भर्खरै खाना खाएर हामी रुममा आइयो। अब रुममा सुत्न लाग्छौँ, थकाइ लाग्छ। लास्ट दिनभरि पानीमा भिजेको, आज पानीमा भिज्दै हिँडेको, अब सुतिहाल्नु पर्यो। यति गुड नाइट भन्नु मात्रै आएको म। ल गुड नाइट।